आउनुहोस्, प्रभुको वचनलाई पाठ गरौँ। प्रभुको वचनलाई पाठ गर्नुभन्दा अगाडि तपाईँहरू सबैलाई स्वागत छ यहाँ। सो जो नयाँ हुनुहुन्छ, नयाँहरूलाई पनि स्वागत छ। जो हामीसँग 2-4 हप्तादेखि सङ्गतिमा सहभागी हुँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि स्वागत छ। हामी सबैलाई पनि स्वागत छ अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद। आउनुहोस्, एक अध्यायको 7 पददेखि 19 पदसम्मलाई पढौँ अनि हामी वचनमा जानेछौँ। हितोपदेश 1 अध्यायको 7 पदमा प्रभुको वचनमा यसरी लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछन्। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूका बहकाउमा नलाग। तिनीहरू भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। चिहानले निले झैँ र गहिरो फट्खालोमा परी त्यसको पिँधमा पुग्नेहरूलाई झैँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रा घर भर्नेछौँ। तिमी हामीसँगै साझेदारी हौ र हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइलै नराख, किनकि तिनीहरूका पाइला पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पंक्षीहरूका नजरको सामु जाल फैलाउनु कतै व्यर्थ। यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफै जाकिन्छन्, जाकिन ढुकिरहन्छन्। बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, प्रार्थना गरौँ। ज्ञानी, सर्वव्यापी, सर्वज्ञानी, बुद्धिका भण्डार, जीवित अनि जिउँदो एकमात्र परमप्रभु परमेश्वर, यावत थोकका सृष्टिकर्ता, हामीहरूलाई जीवन, सास अनि हामीहरूका आवश्यकता कुराहरू दिनुहुने हाम्रो परमेश्वर, हामीहरूको अस्तित्व तपाईँमा छ, किनकि हामी तपाईँमा जिउँछौँ र तपाईँमा नै चहलपहल गर्छौँ। प्रभु, यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। हामी जो तपाईँका पुत्र येशू ख्रीष्टमा विश्वास गर्दछौँ, हामी तपाईँको भय मान्ने मानिसहरू, तपाईँको भयमा जीवन जिउने मानिसहरू। त्यसैले प्रभु, तपाईँको भयमा जिउने जीवन कस्तो हुन्छ भनेर हामीलाई तपाईँको वचनबाट सिकाउनुहोस्। सच्याउने ठाउँमा सच्याउनुहोस्, सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्नुहोस्, हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस्, ताडना दिनुपर्ने ठाउँमा ताडना दिनुहोस् र हामीलाई धार्मिकतामा सुसज्जित बनाउनुहोस्, ताकि हामी तपाईँका मानिस, तपाईँको धार्मिक मार्ग, तपाईँका पवित्र मार्ग, तपाईँलाई प्रसन्न तुल्याउने जीवन, तपाईँलाई महिमा हुने जीवन जिउन सकौँ। प्रभु, पवित्र आत्मा परमेश्वर, तपाईँका वचन सुन्ने हामी सबैलाई आत्मिकी कानहरू दिनुहोस्, बुझ्ने आत्मिकी ज्ञानहरू दिनुहोस् र म बोल्नेलाई पनि प्रभु तपाईँले मेरा मुखमा आफ्ना वचनहरू लगाइदिनुहोस्, ताकि मैले तपाईँका वचन सत्य तपाईँको वचनमा रहेर क्रियाशील र जीवित वचन प्रचार गर्न सकौँ, ताकि हामी सबैजना धार्मिकतामा तालिम प्राप्त गरेर हामी ख्रीष्ट जस्तै सुसज्जित हरेक स्वभाव, चरित्र, बानी, रहनसहनमा सुसज्जित हुन सकौँ। परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य। येशू प्रभुको नाउँमा आमेन। तपाईहरू कतिको इमान्दार हुनुहुन्छ? हेर्दाखेरि सबैजना इमान्दार जस्तै देखिनुहुन्छ, तर तपाईँ र मेरो हृदय परमेश्वरलाई थाहा छ। हामी कतिको इमान्दार छौँ अथवा हामी बेइमानी छौँ, हामी कस्ता छौँ भन्ने कुरा तपाईँलाई थाहा छ अनि त्यहाँबाट परमेश्वरलाई थाहा छ। यद्यपि मलाई थाहा छैन अनि तपाईँको छेउमा बस्ने साथीलाई तपाईँको बारेमा थाहा छैन, तपाईँलाई छेउमा बस्ने साथीको बारेमा थाहा छैन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई भन्ने सबै कुरा थाहा छ, राइट? किनभनेदेखि परमेश्वरका नजर केवल यो संसारमा मात्रै होइन, तर हाम्रो हृदयमा पनि उहाँले हाम्रो हृदयलाई पनि छर्लङ्ग हिसाबले देख्नुहुन्छ। यद्यपि हामीहरूले गर्नुभन्दा, कुनै काम गर्नुभन्दा अगाडि नै परमेश्वरलाई थाहा हुन्छ कि हामीहरूले के गर्छौँ। हामीहरूले बोल्नुभन्दा अगाडि नै परमेश्वरलाई थाहा हुन्छ कि हामी के बोल्छौँ। तब हाम्रो मुखमा कुनै शब्द आउनुभन्दा अगाडि नै परमेश्वरलाई त्यो कुरा थाहा हुन्छ। सो तपाईँ र मेरो हृदय, तपाईँ र मलाई थाहा छ अनि तपाईँ र मेरो हृदय परमेश्वरलाई थाहा छ। सो हामीहरूले के अरे, मैले तपाईँहरूलाई के अरे तपाईँ कतिको इमान्दार हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि अनौठो नमान्नु होला। इमान्दारिता एउटा सबैभन्दा असल स्वभाव हो। इमान्दारिता सबैभन्दा असल स्वभाव हो। इमान्दारी मानिसलाई मानिसहरूले इज्जत गर्छन्। इमान्दारी मानिसलाई मानिसहरूले सम्मान गर्छन्। इमान्दारी मानिसहरूलाई मानिसहरूले मान्छन्। त्यसैले यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि के देख्छौँ? 7 पदमा पहिले हामी के पाउँछौँ त भन्नुहुन्छ भनेदेखि परमप्रभुको भय नै ज्ञानको सुरु हो। ज्ञानको सुरु हुन्छ परमेश्वरको भयबाट, अथवा गलत जीवनशैलीबाट फर्कनु नै ज्ञानको सुरुवात मानिन्छ। गलत स्वभावबाट पश्चाताप गरेर परमेश्वरमा आउनु नै ज्ञानको सुरुवात मानिन्छ। पापहरूलाई पश्चाताप गरेर परमेश्वरका पुत्रलाई स्वीकार्नु र उहाँको भयमा जीवन जिउन सुरु गर्नु नै ज्ञानको सुरुवात हो। तर मूर्खले चाहिँ के गर्छ भन्नुहुन्छ भने ती कुराहरूलाई तुच्छ ठान्छ। मूर्खले यो सधैँभरि के सोच्छ त भन्नुहुन्छ भनेदेखि म आफैमा ठिक छु, म आफैमा धर्मी छु, म आफैमा राम्रो छु, म आफैमा के अरे पूर्ण छु। त्यसैले उसले परमेश्वरका आदेशहरूमा ध्यान दिँदैन, परमेश्वरका शिक्षाहरूमा ध्यान दिँदैन। त्यसैले मूर्खहरू सधैँभरि मूर्ख नै रहन्छन्। तर जसले सुन्छ, जसले ध्यान दिन्छ परमेश्वरका आदेशहरूमा, जसले परमेश्वरका शिक्षालाई राम्रोसँगले सुन्छ, ती मानिसहरूले ज्ञान प्राप्त गर्नेछन्। यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ 8 पदमा, हे मेरो छोरा, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। अनि 9 पदमा, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। ज्ञान अघि नै मैले भने नि तपाईँहरूलाई, इमान्दारिता, इमान्दारी स्वभाव भनेको चाहिँ एउटा सम्मान। हामीहरूको जीवनमा यदि हामी इमान्दारी छौँ भनेदेखि मानिसहरूले इमान्दारिताको सम्मान गर्छन्। वा कति इमान्दारी मान्छे, यस्तो पो हुनुपर्छ त इमान्दारी मान्छे, इज्जत गर्छन् मानिसहरू। देख्नुहुन्छ के अरे शिरमा के अरे शोभाको मुकुट, एउटा शोभा के अरे ज्ञानलाई चाहिँ केमा लिएको छ भन्नुहुन्छ भने श्रीपेच जस्तो, हाम्रो राजाले जुन लगाउने श्रीपेच छ, हिरा मोती सुन चाँदी जडान भएको चाहिँ श्रीपेचलाई कल्पना गर्न सक्नुहुन्छ। असल स्वभावहरू भनेका मानिसका स्वभाव, असल स्वभाव भनेका मानिसहरूको लागि शोभाका कुराहरू हुन्। एउटा गलामा एउटा बहुमूल्य हार जस्ता कुराहरू हुन्, सजाउने गर्छ। एउटा इमान्दारी स्वभाव भनेको त्यो एउटा सजी सजाउ हो हामीहरूमा हुने। यहाँनिर हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने आजको वचनमा 10 देखि तपाईँ र मैले 14 हेऱ्यौँ भनेदेखि यहाँनिर बेइमानीसित धन कमाउने कुरा गरिएको छ। हामी सबै मलेसियामा धन कमाउन आएका छौँ, हामी सबै धन कमाउन नै आएका हौँ। यहाँ कोही पनि रमाइलो गर्न आएका होइन, कोही पनि पैसा खर्च गरेर नेपालबाट के अरे पैसा ऋण लिएर चाहिँ मलेसिया हामी त्यो ऋण लिएको पैसा उडाउनको लागि आएका होइन। हामी परिवारको लागि, आफ्नो भविष्यको लागि कमाउन आएका मानिसहरू। तर धेरैजसो के हुन्छ त भन्नुहुन्छ भने आज मानिसहरूले सर्टकटमा पैसा कमाउन खोज्ने गर्छन्, बेइमानीसित पैसा कमाउन खोज्ने गर्छन्। त्यसको परिणाम हामीहरूको नेपालमा धेरै देखिन्छ। धेरै मानिसहरू छन् जसले बेइमानीमा पैसा कमाउने अथवा धनी हुने के अरे प्रयास गरेर चाहिँ उनीहरू कतिजना के अरे पक्राउ परेका छन्, कतिजना जेलमा छन्, कतिजना देश छोडेर भाग्नु परेको छ, कतिजनाको मुद्दा चलिरहेको छ। किनभनेदेखि मानिसहरूलाई आज के छ त भन्नुहुन्छ भनेदेखि मेहनत गरेर इमान्दारी तरिकाले पैसा कमाउनुभन्दा सर्टकटमा कसरी पैसा कमाउन सकिन्छ भन्ने कुराहरू मान्छेले सोच्ने गर्छन्। यद्यपि हामी एकजना नेपालीको के अरे इमान्दारिता भर्खरै हामीहरूले मलेसियामा देखेका छौँ। फेसबुकमा, टिकटकमा जताततै प्रशस्त मात्रामा त्यो मान्छेको इमान्दारिताको चर्चा गरिएको थियो, जसले 5 लाख रिङ्गेट भेटेर पनि मालिकलाई जिम्मा दियो। इमान्दारिता भनेको थियो। यदि उसले सर्टकटमा पैसा कमाउन चाहन्थ्यो भने त्यो 5 लाख रुपियाँ आखिरी त्यसै पनि गैर के अरे पैसा हुन सक्छ, त्यो I mean illegal पैसा हुन सक्छ। त्यो पैसा चाहिँ उसले राम्रो तरिकाले यहाँबाट पठाउन सक्थ्यो र आफू घर गएर चाहिँ तपाईँको मस्ती गर्न सक्थ्यो। तर उसले चाहेन। एउटा सिक्युरिटी गार्ड उसले मेहनत गरेर कमाउन चाहन्थ्यो। यद्यपि ऊ आफ्नो तनखामा सन्तुष्टि थियो, सन्तुष्टिको कारणले नै उसले त्यो पैसा पचाउने प्रयास गरेन। मान्छे किन धनी हुन चाहन्छन् भन्नुहुन्छ भने मान्छे एउटा पैसा भनेको के हो त भन्नुहुन्छ भने असन्तुष्टि उत्पादन गर्ने कुरा हो। मान्छेलाई जति नै पैसा भए पनि पुग्दैन। यद्यपि येशू ख्रीष्टले त यहाँसम्म नै भन्नुभयो कि तिमीहरूले संसार नै हात पार्यौ भने पनि, संसारै हात पार्ने मानिसहरूको लागि पनि पैसा कहिल्यै पनि पुग्दैन। त्यसैले पावलले के भन्छन् तिमोथीको पुस्तकमा भन्नुहुन्छ भनेदेखि पावलले भन्छन् सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ। त्यसैले हामीले सोच्नुपर्ने कुरा यो हो प्रियहरू, हामी कतिको इमान्दारी छौँ। इमान्दारिता भन्ने कुरा केवल पैसामा मात्रै होइन, पैसा कमाउने कुरामा मात्रै होइन, तपाईँ र मैले काम गर्ने कुरामा पनि आउँछ, हामीहरूको व्यवहारमा पनि आउँछ, हाम्रो जीवनशैलीमा पनि आउँछ। हामी परमेश्वरप्रति कतिको इमान्दार छौँ? हामीहरूलाई जुन परमेश्वरले जसरी हामीहरूलाई बचाउनु भएको छ, हामीहरूलाई अन्धकारको राज्य, हामीहरूका पाप, हामीहरूका अधर्म क्षमा गरेर हामीहरूलाई चाहिँ सन्त बनाउनु भएको छ, पवित्र जाति तुल्याउनु भएको छ। ख्रीष्टको क्रुसको मृत्युले, उहाँको रगतले तपाईँ र मलाई सन्त नाम दिएको छ। सन्त भनेको पवित्र मानिसलाई, निष्खोट मानिसलाई, शुद्ध मानिसलाई सन्त भनिन्छ।
अनि त्यो नाम, त्यो उपाधि तपाईँ र मलाई दिएको छ। सो तपाईँ र मेरो जीवन कतिको इमान्दारी छ त? हामी कति इमान्दारीसँगले चाहिँ ख्रिस्टमा जीवन जिउँदैछौँ त? के वचन र हाम्रो जीवन मिल्छ त? वचन र हाम्रो स्वभाव मिल्छ त? वचन र हाम्रो चरित्र मिल्छ त? वचन र हाम्रो रहन सहन मिल्छ त? मानिसहरूले जसरी त्यो सिक्युरिटी गार्डको चाहिँ के अरे चर्चा परिचर्चा गरे, त्यसरी नै हामी जुन ठाउँमा बस्छौँ, जुन ठाउँमा काम गर्छौँ, त्यो ठाउँका मानिसहरूले जसले परमेश्वरलाई चिनेका छैनन्, जसले परमेश्वरलाई बुझेका छैनन्, उनीहरूले यी मानिस चाहिँ इमान्दारी छन् भनेर भन्छन् कि भन्दैन? ओ यिनीहरूको स्वभाव कति राम्रो हो, यिनीहरूको चरित्र कति राम्रो हो, यिनीहरूको रहन सहन कति राम्रो। इमान्दारिता भन्ने कुरा केवल पैसामा मात्रै हुँदैन। इमान्दारिता भन्ने कुरा तपाईँको हाम्रो सम्पूर्ण जीवनमा नै हुनुपर्दछ। हामीहरूले बोल्ने कुरामा इमान्दारी हुनुपर्छ। इमान्दारिता भनेको त्यो हो, जब म कुनै कुरा बोल्छु, त्यो कुरा मैले बोलेको कुरा पुरा गर्नुलाई के भनिन्छ? इमान्दारिता भनिन्छ। त्यसैले जुन कुरा तपाईँ र म के अरे पुरा गर्न सक्दैनौँ, त्यो कुरा म पुरा गर्छु भनेर भन्नै हुँदैन। यदि पुरा गर्न सकिन्छ भने मात्रै हामीहरूले त्यो कुरा मानिसहरूलाई जमान दिनुपर्ने हुन्छ। सो त प्रश्न भनेको यो प्रियहरू, तपाईँ र म कति इमान्दारी छौँ? इमान्दारिता भनेको एउटा के अरे सुसज्जित हामीहरूको स्वभाव, हाम्रो चरित्र, हाम्रो रहनसहन, हाम्रो जीवनशैलीलाई चाहिँ सुसज्जित बनाउने एउटा स्वभाव हो इमान्दारी स्वभाव भनेको। हामीहरूले हरेक कुराहरूमा इमान्दार हुनुपर्दछ। अनि इमान्दारीहरूको चाहिँ के गर्नुहुन्छ? परमेश्वरले पनि प्रशंसा गर्नुहुन्छ। इमान्दारीहरूले इज्जत कमाउँछन्। इमान्दारी मानिसहरूले प्रतिष्ठा कमाउँछन्, जुन कुरा कहिल्यै पनि हराएर जाँदैन। इमान्दारीहरूले सम्मान कमाउँछन्, केवल मान्छेको नजरमा मात्र होइन, तर परमेश्वरको नजरमा पनि। तपाईँलाई थाहा छ, जब परमेश्वरले के अरे तीनजनालाई चाहिँ उनीहरूको हबी, उनीहरूको शक्ति अनुसारको पैसा दिनुभयो, अनि पैसा दिएर चाहिँ उहाँ कुनै अर्को देशमा जानुभयो। अनि त्यहाँबाट जब फर्केर आएपछि दुईजनाले चाहिँ डबल गरेर परमेश्वरलाई कमाएर दिए। तब परमेश्वरले के भन्नुभयो? धन्य के अरे स्याबास, विश्वासयोग्य नोकर, किनकि उनीहरू इमान्दारी थिए। इमान्दारीहरूको परमेश्वरले प्रशंसा गर्नुहुन्छ। सो तपाईँ र म, तपाईँ र मेरो स्वभावहरू इमान्दारी छन्। विशेष गरेर भन्नुहुन्छ भनेदेखि यो पैसा भन्ने कुरा अति नै खतरनाक कुरा हो। हामी पैसा भन्दा नि पैसाको लोभ चाहिँ खतरनाक कुरा हो। बेइमानी मानिसहरूलाई बनाउने भनेको पैसा हो, पैसाको लोभ, पैसा होइन, पैसाको लोभ। एक दिन बाला भाइले भन्दै हुनुहुन्थ्यो एकजना पास्टरको विषयमा, विश्वासीहरूको कुरो मात्रै नगर्नु, विशेष गरेर नेपालमा मात्रै होइन, विभिन्न ठाउँमा क्रिस्चियनहरूको खिल्ली उड्ने नै भनेको केले हो त भन्नुहुन्छ भने पैसाको इमान्दारी जीवन नजिएको कारण। एक दिन बाला भाइले सेयर गर्नुभएको थियो एकजना पास्टरको कुरा। उहाँले चाहिँ के पहिले सेवाकाईमा जब उहाँ आउनुभएको थियो, पहिले 8-10 वर्षसम्म चाहिँ उहाँले एकदमै इमान्दारीपूर्वक सेवाकाई गर्नुभयो र उहाँले एकदमै बाइबलीय सत्य वचनलाई प्रचार गर्नुहुन्थ्यो।
उहाँ पापका कुराहरूलाई प्रचार गर्नुहुन्थ्यो, उहाँ पश्चातापका कुराहरूलाई प्रचार गर्नुहुन्थ्यो, उहाँ ख्रीष्टको क्रुसको बलिदानलाई प्रचार गर्नुहुन्थ्यो, ख्रीष्टको पुनरुत्थानलाई प्रचार गर्नुहुन्थ्यो। तर केही समय पछाडि उहाँले त्यो प्रचार गर्न छोड्नुभयो। अनि उहाँको अन्तर्वार्ता लिएको थियो। अन्तर्वार्ता लिँदाखेरि उहाँलाई के सोधिएको थियो त भन्दाखेरि, किन तपाईँ यसरी चाहिँ विश्वासयोग्यसँगले वचन प्रचार गर्नुहुन्थ्यो, बाइबलका वचन चाहिँ तपाईँले व्याख्या गर्दाखेरि सत्य र साँचो तरिकाले व्याख्या गर्नुहुन्थ्यो, तर आज किन तपाईँ त्यसो गर्नुहुन्न भनेर भन्दाखेरि, किनकि साँचो र सत्य व्याख्या मानिसहरूलाई रुच्दैन। सो उनीहरूलाई जे मनपर्छ त्यही प्रचार गर्न सुरु गरेको छु। किन भन्दाखेरि जब म उनीहरूलाई मनपर्ने कुरा प्रचार गर्छु तब मलाई पैसा आउँछ। तपाईहरुले के अरे एकजना एपोलोजेटिक के अरे भिडियोहरू बनाएर फेसबुकमा लगाउने एकजना भाइलाई देख्नुभएको होला। I think त्यो भाइ भनेको कालिम्पोङ समय सिक्किमको हुनुहुन्छ भाइ। उहाँले एकजना अर्को पास्टरको एउटा भिडियो बनाएर हाल्नु भएको छ। म नाम लिन चाहन्न, तर कतिजना तपाईहरुलाई थाहा होला पैसाले मान्छेलाई कसरी बिगार्छ भन्ने कुरा, पैसाले मान्छेलाई कसरी परमेश्वरदेखि टाढा लैजान्छ भन्ने कुरा। पैसाको लोभ खतरनाक कुरा हो। पैसाको लोभले इमान्दार भन्दा पनि इमान्दार मान्छेलाई बेइमानी बनाउने गर्दछ। अनि त्यो पास्टरलाई सोधिएको थियो प्रश्न, ती पास्टरलाई सोधिएको थियो यसरी, तपाईँ किन पास्टरीय सेवकाई छोडेर प्रेरितीय सेवकाईमा आउनुभयो भनेर प्रश्न गरिएको थियो। अनि उहाँले के भन्नुभयो सिधै भन्दाखेरि, पास्टरीय सेवकाई भन्दा प्रेरितीय सेवकाई चाहिँ फाइदाजनक छ। किनकि पास्टरीय सेवकाईमा पास्टरहरू भेटीमा बाँच्ने गर्छन्, भेटीको थैलामा कति पैसा परेको छ त्यसबाट बाँच्ने गर्छन्। तर जब मैले पास्टरीय सेवकाई छोडेर जब प्रेरित सेवकाई गर्न थालेँ, तब म पास्टरहरूको भन्दा राम्रो घरमा बस्छु, पास्टरहरूको भन्दा राम्रो लगाउँछु, पास्टरहरूको भन्दा राम्रो खान्छु। अनि त्यहाँबाट पास्टरहरू विदेश घुम्न सक्दैनन्, तर म विदेश घुम्ने गर्छु। सो हामी जो विश्वासयोग्य वचन प्रचार गर्छौँ, हामीहरू राम्रो खाँदैनौँ, हामीहरूले राम्रो लगाएका छैनौँ। What is that means? त्यसको अर्थ के हो? सो उहाँले भन्न खोज्नु भएको, सिधै रूपमा भन्नुपर्दाखेरि उहाँले भन्न खोज्नु भएको कुरा यो हो, प्रेरित हुँदाखेरि मैले धेरै पैसा पाउँदछु, पास्टर हुँदाखेरि जुन पैसा मैले पाउँदैन। हेर्नु है, आज नेपालमा धेरै प्रचारकहरू छन् जसले केवल पैसालाई मुख्य विषय बनाएर वचन प्रचार गर्ने गर्छन्। तर परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनमा के लेखिएको छ? आउनुहोस् एकछिन 10 देखि 14 पदलाई पढौँ। यहाँनिर सर्टकटमा धन कमाउने कुरा गरिँदैछ, छिटो रूपमा धन कमाउने कुरा गरिँदैछ। सर्टकटमा कसरी धन कमाउन सकिन्छ त? सर्टकटमा के अरे इमान्दारी तरिकाले धन कमाउन सकिँदैन। के सकिन्छ भन्नु त? No, no way. त्यसैले मैले तपाईँहरूलाई सोध्दैछु नि, तपाईँ र म इमान्दारी तरिकाले, हामी सबै, म लाग्छ हामी सबै इमान्दारी छौँ। त्यसै कारणले गर्दाखेरि हामी पसिना बगाइरहेका छौँ 5 वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्ष मलेसियामा बसेर, राइट? त 10 वर्षसम्म अझै तपाईँहरू आयो, ओके, 5 वर्ष यहाँ बस्नुहुने कतिजना हुन्छ? हात उठाउनु त। 5 वर्ष अहिले 5 वर्ष भएको कतिजना हुनुहुन्छ? अथवा मलेसियामा कति वर्ष बस्नु, के अरे 3 वर्षसम्म बस्नुभएकाले हात उठाउनुहोस्। सबै नयाँ हुनुहुन्छ? 7 वर्ष, ओके। अरू कति वर्ष? 2 वर्ष। 1 वर्षदेखि को हुनुहुन्छ? ओके, कति पैसा कमाउनु भयो तपाईँले? तपाईँको ब्याङ्कमा कति छ पैसा? सो इमान्दारी रूपले हामी जो पसिना बगाएर पैसा कमाउँदैछौँ हैन, हामी 3 वर्षदेखि 5 वर्षदेखि 7 वर्षदेखि 10 वर्षदेखि बसेर हामी यहाँ कमाउँदैछौँ भने पनि हाम्रो ब्याङ्कमा धेरैमा धेरै पैसा भए 15 लाख रुपियाँ पैसा होला। सो इमान्दारी तरिकाले पैसा कमाउन समय लाग्छ, पसिना बगाउनु पर्छ, जसरी तपाईँ र मैले पसिना बगाइराखेका छौँ। तर यहाँनिर के भनिँदैछ भन्नुहुन्छ भनेदेखि 11 पदमा हेर्नुहोस्, तिनीहरू भन्लान्, आओ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई के गरौँ, लुट्न ढुकी बसौँ। सर्टकटमा पैसा कमाउने तरिका है। अनि त्यहाँबाट चिहानले तिनले निले झैँ र गहिरो फड्कालोमा परी त्यसको पिँधमा पुग्नेहरूलाई झैँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। तपाईँहरूलाई थाहा छ यसोबका दाईहरूले के गरे? यद्यपि उनले यसोबलाई रिसले बेचेका थिए, तर 30 पैसामा बेचेका थिए। थाहा छ तपाईँहरूलाई? यसोबलाई बेच्नुभन्दा अगाडि के अरे भड्खालोमा हालेका थिए। सो प्राचीन समयमा मानिसहरूले मानिसलाई कसरी लुट्ने गर्थे त भन्नुहुन्छ भनेदेखि त्यसै गरेर चाहिँ एउटा के अरे मलाई एउटा कुराको याद आयो। तपाईँको आसाममा हुँदाखेरि हात्तीहरू, धानको समयमा हात्तीहरू आउने गर्थे, हेर्नु है। अनि त्यहाँबाट हात्तीहरूलाई कि त आगोले धपाउनु पर्थ्यो, कि त तपाईँको पटका पड्काउनु पर्थ्यो, कि त के गर्नु पर्थ्यो, राइट? अनि स्यालहरू आउने गर्थे। अनि त्यसरी चाहिँ धेरै के अरे के भन्छ खेतीको चाहिँ नष्ट हुने गर्थ्यो। अनि के गर्थे त मानिसहरूले भन्नुहुन्छ भने एकदमै ठुलो भड्खालो खन्ने गर्थे। अनि भड्खालो खनेर चाहिँ त्यसमाथि के अरे के भन्छ त्यो साना साना तितेपातीहरू त्यो भड्खालो माथि राख्ने गर्थे। अनि अलिअलि माटो हालिदिने गर्थे। अनि त्यहाँबाट के हुन्थ्यो त भन्नुहुन्छ भने हात्तीहरू आयो अथवा के आयो भनेदेखि त्यसमा पर्ने गर्थ्यो। एक्ज्याक्टली त्यही कुरा गरिएको छ यहाँनिर। लुट्नको लागि के गर्ने, पहिले भड्खालोमा हाल्ने अनि उसलाई लुट्ने, आरामले लुट्न सक्यो नि त्यति भएपछि, हेर्ने। अनि त्यहाँदेखि पछाडि के भन्छन् त उनले, हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रा के भर्नेछौँ, घर भर्ने। अर्को शब्दमा भन्नुपर्दाखेरि बेइमानीसित कमाएर हाम्रो घर भर्नेछौँ, बेइमानीसित कमाएर हामी धनी हुनेछौँ। किन पसिना बगाउने, किन मेहनत गर्ने? आओ ऊ त्यो धनीको छोरालाई किडन्याप गरौँ, सजिलैसँग पैसा आउँछ, किडन्याप गरेर फिरौती मागौँ, धनी छ 10 लाख रुपियाँ 20 लाख रुपियाँ त दिइहाल्छ नि, सर्टकटमा पैसा कमाउने बाटो। ए कहाँ यस्तो मेहनत गरिराखेको यार, आइज न लागु औषध बेचौँ। मलाई थाहा छ 1 केजी लागु औषध बेचिस् भनेदेखि 50 लाख रुपियाँ कमाउँछस् है। ए आइएमईबाट पैसा नपठाउँ, हुन्डीबाट पठाउँ, 1 रुपियाँ भए पनि धेरै आउँछ। त्यो इमान्दारी त होइन। बेइमानीसित 1 रुपियाँ कमाउँदाखेरि तपाईँ र म धनी हुँदैन। इमान्दारीसित काम गर्दा तपाईँ र म गरिब हुँदैन। अब 14 पद, सर्टकटमा पैसा कमाउने लोभ देखाएर उनीहरूले के भन्दैछ, आऊ हामीसँग मिला, हामीसँग मिला, हामीसँग सहभागी हौ, हामीसँग साझेदारी गर र हामी लुटको थैलोबाट के गर्नेछौँ, बाँड्नेछौँ। Come, join us. साह्रो पऱ्यो भने तपाईँलाई मात्रै पर्दैन, गाह्रो पऱ्यो भने तपाईँलाई मात्रै पर्दैन, मलाई पनि पर्छ। हामी सबै बेरौँला। ए भट्टीतिर जाउँ, जुवातास खेल्न बसौँ न एकछिन, सर्टकटमै पैसा कमाउने कुरा हो क्या? म्यारिज खेलौँ न, म्यारिज 1 रुपियाँ गरेर फ्लास खेलौँ। यदि म्यारिज खेलियो 1 रुपियाँ पोइन्ट गरेर, अथवा फ्लास खेलियो के अरे 50 रुपियाँ गरेर के अरे 4-5 घन्टा भनेदेखि नकमाएको पनि 8-10 हजार रुपियाँ कमाइछ। Come, come, sit with us, be careful. होसियार रहनु होला। तपाईँ र म कस्ता साथीहरूसँग सङ्गत गर्दैछौँ? तपाईँ र मेरा साथीहरू कस्ता छन्? तपाईँ र मेरो साथी, तपाईँ र मेरो मित्र भनेको कस्तो हुनुपर्छ त भन्नुहुन्छ भने जो परमेश्वरको भयमा जीवन जिउँछ त्यो मित्र हाम्रो हुनुपर्दछ, त्यो साथी हाम्रो हुनुपर्दछ, जसले हामीलाई भन्छ, दाउदले भने चाहिँ ए आओ परमेश्वरको महिमा गर्न जाउँ, दारू पिउन जाउँ होइन। हामीहरूको मित्र त्यो हुनुपर्छ, ए आओ परमेश्वरको भवनमा जाउँ, साइलीको भट्टीमा होइन। हामीहरूले ती मित्रहरू बनाउनुपर्छ जसले हामीहरूलाई हाम्रो आत्मिक जीवनमा ख्रिस्टमा निर्माण गर्ने गर्छन्। हामीहरूले ती मित्रहरू बनाउनुपर्छ जसले हामीलाई हर हमेसा ख्रिस्टको गुणगान गाउने गर्छन्। हामीहरूले ती मित्रहरूसँग सङ्गत गर्नुपर्छ जसले हामीहरूलाई निरन्तर परमेश्वरको मार्गमा हिँड्न चेतावनी दिन्छन्, हौसला दिन्छन्, उत्साह दिन्छन्। इमान्दारी जीवन जिउनुपर्छ भनेर हामीहरूलाई सिकाउँछन्, धर्मी जीवन जिउनुपर्छ भनेर हामीहरूलाई सिकाउँछन्, पवित्र जीवन जिउनुपर्छ भनेर हामीहरूलाई सिकाउँछन्, आफ्नो परिचय अनुसारको जीवन जिउनुपर्छ भनेर हामीहरूलाई सिकाउँछन्। ती मानिसहरूसँग हामीहरूले सङ्गत गर्नुपर्छ, ती मानिसहरूसँग हामीहरूले मित्रता गाँच्नुपर्छ। ती साथीहरूसँग होइन, ए प्रत्येक आइतबार त मण्डली गइराखेको छस् नि, यो एउटा आइतबार छोड्दैन, केलतिर घुम्न जाउँ, खुकुरीमा बसेर के अरे ममा खाउँला, ढिँडो खाउँला। नो, हामीलाई त्यो खालको मित्र होइन। हामीहरूलाई कस्तो खालको मित्र चाहिन्छ भनेदेखि ए आज प्रभुको भवनमा जाउँ, ए प्रभुको आराधना गर्न जाउँ, ए प्रभुको वचन सुन्न जाउँ, ए प्रभुका मान्छेसँग सङ्गति गर्न जाउँ, ए आओ जाउँ प्रभुको महिमा गर्न जाउँ भन्ने साथीहरू हामीलाई चाहिन्छ। त्यस्ता मित्रहरू हामीलाई चाहिन्छन्। हामी स्वयं पनि त्यो मित्र बन्नुपर्छ एकअर्काका। ती मित्रको खोजी गर्ने होइन, पहिले आफू त्यो मित्र बन्नुपर्छ अनि त्यहाँबाट अरूलाई पनि त्यस्ता मित्र बनाउन सहयोग र सहायता गर्नुपर्छ। सुरु तपाईँ र मदेखि हुन्छ। यहाँनिर प्रभुले के भन्नुहुन्छ? 15 पद, यदि कसैले भन्छ साइलीको भट्टीमा जाउँ, कसैले भन्छ चुरोट खान बसौँ, कसैले भन्छ खेल घुम्न जाउँ, कसैले भन्छ बेइमानीसित कमाऊ, प्रभुले के भन्नुहुन्छ? हे मेरो छोरा, हे मेरी छोरी, तिनीहरूसँग नजा, तिनीहरूसँग नजा। किन? किन नजा? त्यहाँनिर कारण पनि दिएको छ किन नजा। 15 पदमा हेर्नुहोस्, 15 पदको खलाई हेर्नुहोस्। तिनीहरूको मार्गमा पाइलै नराख, किनकि तिनीहरूका पाइला पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। मूर्ख साँच्चै नै मूर्ख हुन्छ। मूर्ख भनेको प्रियहरू चरा चुरुङ्गीको जतिको पनि बुद्धि, विवेक, ज्ञान नभएको बेवकुफ मानिसहरू हुन् मूर्खहरू। चराहरू जहाँ छन्, चराहरू बसिरहेको ठाउँमा गएर तपाईँले जाल लिएर गएर जाल हान्नु भने चरा तपाईँको जालमा आउँछ? आउँदैन। वाइ? थाहा छ नि त उसलाई, मान्छे मलाई जाल हान्न आयो भन्ने कुरो थाहा छैन, थाहा हुँदैन। तर यी बेवकुफहरूलाई थाहा छ क्यारे नराम्रो सर्टकटमा धन कमाउने प्रयास गर्दाखेरि राम्रो हुँदैन भन्ने कुरा थाहा छ यिनीहरूलाई। तर थाहा हुँदाहुँदै पनि यिनीहरू गर्छन्। अनि त्यहाँबाट क्यारे 17 पदमा हेर्नुहोस्, 18 पदमा, यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफै जाकिन ढुकिरहन्छन्। बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। सो पापी कुराहरूमा हामीहरूले सहभागी हुनु हुँदैन। के अरे तपाईँले मसँग एफिसीको पुस्तकलाई निकाल्नुहोस्। एफिसीको 5 अध्याय भर्खरै हामीले पढेका थियौँ। प्रिय मण्डली, तपाईँले आफ्नो परिचय कहिल्यै पनि नबिर्सिनु होला। तपाईँ परमेश्वरका प्रिय बालकहरू हुनुहुन्छ। प्रिय, तपाईँलाई परमेश्वरले यति प्रेम गर्नुभएको छ, यति प्रेम गर्नुभएको छ कि तपाईँहरूलाई प्रिय बनाउनको लागि आफ्नो प्रिय पुत्रलाई क्रुसमा बलिदान दिनुभयो, जबकि हामी प्रिय थिएनौँ, हामी क्रोधका सन्तान थियौँ। हामीहरूमाथि क्रोध पर्नुपर्ने हो परमेश्वरको, किनकि हामीहरूले हामीहरू इमान्दारी जीवन जिउँदै थिएनौँ, हामीहरूले साँचो प्रभुलाई खोजेका थिएनौँ, तर प्रभु स्वयं तपाईँ र मलाई खोज्दै आउनुभयो। अनि यहाँनिर 5 अध्यायको 1 पदमा के भनिएको छ? यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ कसको देखासेखी गर्ने हो? परमेश्वरको। सबैले भन्नुहोस्, परमेश्वरको।
परमेश्वरको।
यस। सो हामीहरूले परमेश्वरको देखासेखी गर्ने हुनुपर्छ, अर्थात् परमेश्वर येशू ख्रीष्ट चाहिँ हामीहरूको जीवन हुनुपर्दछ। अनि पावलले निरन्तर भन्छन्, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। अब तपाईँ र मैले सुगन्धित भेटी भएर ख्रीष्टको निम्ति हाम्रो जीवनलाई अर्पण गर्नुपर्छ। उहाँले तपाईँ र मलाई प्रिय बनाउन अर्पण गर्नुभयो, त्यसको प्रत्युत्तरमा अब तपाईँ र मैले हाम्रो जीवन उहाँलाई अर्पण गर्नुपर्छ।
हाम्रो जीवन, हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो रहनसहन सबै कुरा चाहिँ परमेश्वरलाई सुगन्धित भेटी जस्तो हुनुपर्दछ, मिठो बासनाको रूपमा हुनुपर्दछ। त्यसैले हाम्रो जीवन भनेको सम्पूर्ण जीवनै हाम्रो के हो त भन्नुहुन्छ भनेदेखि आराधनाको जीवन हो। हाम्रो सम्पूर्ण जीवन नै एउटा भेटीको जीवन हो, एउटा सुगन्धित भेटीको जीवन। जब हामी इमान्दारी भएर जीवन जिउँछौँ तब परमेश्वर हाम्रो जीवनबाट प्रसन्न हुनुहुन्छ। हाम्रो इमान्दार जीवनले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। हाम्रो इमान्दार जीवन एउटा सुगन्धित भेटी चाहिँ परमेश्वरमा जाँदछ। जसरी ख्रिस्टले तपाईँ र मलाई बचाउनको निम्ति अर्पण गर्नुभयो, अब तपाईँ र मैले उहाँको निम्ति अर्पण गर्नुपर्छ। अनि 3 पदमा, तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्। मान्छेलाई बेइमानी बनाउने कुरा भनेको लोभ हो। अनि पावलले के भन्छन् यहाँनिर, यी कुराहरू नाम पनि नलिनु हुँदैन, सन्तहरूले नामै लिनु हुँदैन। व्यभिचार भन्ने राम्रो होइन, हेर्नुहोस्, के अरे अशुद्धता कुराहरू राम्रो होइन, लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै 4 पद, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। अनि उनले 6 पदमा के भन्छन्, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराहरूको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्दछ। यसकारण तिमीहरूसँग सहभागी नहो। जसले तपाईँ र मलाई भन्छ केएल जाउँ आइतबार, तपाईँले भन्नुपर्छ होइन, म प्रभुको भवनमा जान्छु। उनीहरूसँग सहभागी हुनु हुँदैन। यदि कसैले भन्छ होइन साइलीको भट्टीतिर जाउँ, तपाईँ र मैले भन्नुपर्छ होइन, म प्रभुको वेदीतिर जान्छु। यदि कसैले तपाईँ र मलाई भन्छ ए तास खेल्न, जुवा खेल्न बसौँ, तपाईँ र मैले भन्नुपर्छ होइन, म त बाइबल पढ्न बस्छु। यदि तपाईँ र मेरो बिचमा कसैले के अरे बेफाइदाको ठट्यौली गर्छ, तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। हाम्रो जीवन सांसारिक जीवन भन्दाखेरि विपरीत हुनुपर्छ। हामी विपरीत जीवन जिउनको लागि बोलाएका मानिसहरू। त्यहाँनिर हेर्नुहोस् 8 पदमा, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ। एकपल्ट हामी ती मानिसहरू जस्तै थियौँ। अर्को शब्दमा भन्नुपर्दाखेरि एकपटक हामी व्यभिचारी थियौँ, एकपल्ट हामी लोभी थियौँ, एकपल्ट हामी अश्लील कुरा, मूर्ख बातचित गर्दथ्यौँ, बेफाइदाका ठौटेली गर्थ्यौँ। व्यभिचार भनेको तपाईँको कुनै पुरुष, एउटा अविवाहित पुरुष र महिला एकै ठाउँमा एउटै खाटमा सुत्नु मात्रै व्यभिचार होइन। भिडियो हेर्नु, नाङ्गा भिडियोहरू हेर्नु व्यभिचार हो। कुनै एउटा चेलीलाई नराम्रो नजरले हेर्नु व्यभिचार हो। त्यसैले ख्रिस्टले के भन्नुहुन्छ, यदि तिम्रो आँखाले पाप गर्छ भने त्यसलाई निकालेर फ्याँक। दोडा आँखा भएर नर्क जानुभन्दा एउटा आँखा लिएर स्वर्ग जानु नै तिम्रो लागि फाइदा हुन्छ। हालेलुया। रेडिकल चेन्ज, हाम्रो जीवन परिवर्तन हुनुपर्छ, संसारको भन्दा विपरीत हुनुपर्छ, किनकि तपाईँ र म परमेश्वरका प्रिय छोराछोरी हौँ। हालेलुया। तपाईँ र म सन्त, पवित्र जाति हौँ। हामीहरूको जीवनशैली हाम्रो परिचय अनुसारको हुनुपर्छ प्रियहरू। हाम्रो स्वभाव हाम्रो परिचय अनुसारको हुनुपर्छ, हाम्रो चरित्र हाम्रो परिचय अनुसारको हुनुपर्दछ। We live for Christ and die for Him. हामी ख्रीष्टको लागि जिउँछौँ र ख्रीष्टको लागि मर्छौँ। त्यसैले यिनले के भन्छन्, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान चाहिँ हिँडडुल गर। सबैले भन्नुहोस् आमेन। हामी ज्योतिका सन्तान, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। धार्मिक, सत्य, इमान्दार, भलाइ, यी कुराहरू भनेका चाहिँ हामीहरूले जीवनमा प्रयोगमा ल्याउनु पर्ने कुरा। हामी सत्यतामा चल्नुपर्छ, हामी धार्मिकतामा चल्नुपर्छ र हामीहरूले भलाइका काम गर्न कहिल्यै पनि पछि हट्नु हुँदैन। अनि त्यहाँबाट 10 पदमा हेर्नुहोस्, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। सो हामीहरूले निरन्तर दैनिक प्रत्येक दिन प्रभुलाई के मनपर्छ, प्रभुलाई सत्य मनपर्छ, प्रभुलाई के मनपर्छ, भलाइ मनपर्छ, प्रभुलाई के मनपर्छ, धार्मिकता मनपर्छ, प्रभुलाई के मनपर्छ, इमान्दारिता मनपर्छ। सो प्रभुलाई यदि यी कुराहरू मनपर्छन् भने हाम्रो जीवनशैली, हाम्रो रहनसहन तिनै अनुसारको हुनुपर्छ, किनकि हाम्रो जीवन हाम्रो परिचयसँग गाँसिएको छ। म तपाईँहरूलाई एकछिन एउटा मानिसको बेइमानीसँग पैसा कमाउने मानिसको बारेमा अलिकति भनौँ। एउटा बर्नी माडफ नाम भएका मानिस, अमेरिकाका मानिस बर्नी माडफ, उनी अति नै अत्याधिक ठुलो वित्तीय संस्था चलाउने मान्छे थिए, अति नै पुँजीपति थिए। हेर्नु है त, जसले बेइमानीसित धन कमाउन के गरे त भन्नुहुन्छ भने लगानीकर्ताहरूको अरबौं रुपियाँहरू ठगी गरेछन्। अनि ठगी गरेपछि के भयो त भन्नुहुन्छ भनेदेखि कुरो कोर्टमा पुग्यो। अनि कोर्टमा अदालतमा पुगिसकेपछि बर्नी माडफको बेइमानीसित धन आर्जन गर्ने प्रयासले उनलाई जेल सजाय दिलायो। देख्दै हुनुहुन्छ, उनले इज्जत गुमाए, उनले आफूले कमाएको सम्मान गुमाए, उनले आदर गुमाए, उनले प्रतिष्ठा गुमाए, उनले स्वतन्त्र पनि गुमाए र जेलको जेलमै उनी मरे। प्रियहरू, तपाईँ र म बेइमानी भएर धनी बन्दैन, न त इमान्दारी भएर गरिब नै हुन्छ। सो तपाईँ र म कतिको इमान्दारी छौँ त? तपाईँ र म जुन परमेश्वरको सेवाको निम्ति दिनुपर्ने कुराहरू हुन्, ती कुराहरूमा इमान्दारी छौँ?
म तपाईहरुलाई एउटा मेरो आफ्नै कहानी भनौँ। म पहिले एउटा लुथरन चर्चमा सेवा गर्ने गर्थेँ। हामी दुईजना लुथरन चर्च जाने गर्थ्यौँ पिजेमा। अनि त्यहाँनिर चाहिँ के गरिन्थ्यो त भन्नुहुन्छ भने सधैँभरि धनको प्रचार गरिन्थ्यो। ए के अरे पैसा धेरै दियो भनेदेखि परमेश्वरले धेरै आशिष दिनुहुन्छ भनेर प्रचार गरिन्थ्यो। अनि जब त्यतिखेर मेरो काम थिएन, म काम बिना बसेको थिएँ। के अरे 2 वर्षसम्म काम बिना बसेको व्यक्ति हुँ म मलेसियामा। अनि त्यस बेला सबै कुरामा मेरो इभन मेरो पकेट खर्च पनि मलाई इभनले दिनु पर्थ्यो। मसँग म कामै गर्दैन थिएँ, मसँग कहाँबाट पैसा आउने र, होइन र? सो इभनले मलाई पकेट खर्च दिनु पर्थ्यो। अनि जब सन्डे हामी आइतबार जब मण्डली जान्थ्यौँ, मण्डली गएपछि मसँग पकेट खर्चमा यदि 5 रुपियाँ छ भनेदेखि 1 रुपियाँ दिन मलाई गाह्रो हुने गर्थ्यो भेटी चलाउन। हेर्नु है त, इमान्दारी तरिकाले मेरो हृदयले दिए भनेर धेरैचोटि भनेन, किनभने तपाईँ र मेरो हृदय भनेको सबैभन्दा खराब कुरा हो। त्यसैले यर्मियाको किताबमा भनेको छ, हृदय नै हो जसले मानिसलाई बेइमानी बनाउँछ। सो हामी इमान्दारी तरिकाले त कमाउँदैछौँ, तर के इमान्दार तरिकाले दिँदैछौँ? अथवा हामी सोच्दैछौँ ओ ओके यो महिनाको दशंश दिइनँ भनेदेखि त मेरो यो काम सल्टिन्छ, म धनी हुन्छु। हो आज मैले के अरे 10 रुपियाँ दिनुको साटो 5 रुपियाँ दिएँ भनेदेखि 5 रुपियाँले म एउटा रेड बुल किनेर खान सक्छु। तपाईँ र म दिने कुरामा इमान्दार छौँ? आफ्नो दशंशमा इमान्दार हुनुहुन्छ? आफूले दिने भेटीमा इमान्दार हुनुहुन्छ? जाँच्नुहोस् तपाईँको आफ्नो हृदय। एउटा कुरा म भनौँ प्रिय, तपाईँ र मैले दशंश दिएर हामी गरिब हुँदैनौँ, तर दशंशमा बेइमानी गरेर तपाईँ र म धनी पनि हुँदैन। त्यसैले केवल हाम्रो स्वभावमा मात्रै होइन, हाम्रो चरित्रमा मात्रै होइन, हामीहरूको धनमा पनि हामीहरूले इमान्दार हुनु पर्दछ। यदि हामी सोच्छौँ मैले जोगाएर राखेको मेरो दशंशले मलाई धनी बनाउँछ भनेर सोच्छौँ भनेदेखि हामी गलत छौँ। किनभनेदेखि धन दिनुहुने परमेश्वर हुनुहुन्छ। सो हामीहरूलाई परमेश्वरले जे दिनुभएको छ त्यसबाट हामीहरूले पहिले उहाँको आदर गर्नुपर्छ। जब हामी उहाँको आदर गर्छौँ अनि हामीहरूको कमाइमा के हुन्छ? आशिष पर्छ। हामीहरूले राखेको पैसामा आशिष पर्छ। हामीहरूले के अरे राखेको पैसामा खिया पर्दैन, चोरले चोर्दैन, किनकि परमेश्वरले त्यसको रक्षा गर्नुहुन्छ। सुप्रिय, हामी जसरी इमान्दारितासँगले कमाउँदैछौँ त्यसरी इमान्दार तरिकाले परमेश्वरको सेवा पनि गरौँ।
तपाईँ र म मलेसिया आएको कति वर्ष भयो? तपाईँ र मैले आफ्नो नेपालको घर के अरे सङ्गतिलाई कतिचोटि हामीहरूले सहयोग गरेका छौँ? म तपाईँहरूलाई यो भन्दिनँ कि तपाईँ जुन ठाउँमा मलेसियामा सेवा गर्दै हुनुहुन्छ सबै तपाईँको दशंश र भेटी त्यही ठाउँमा दिनुपर्छ। न, तपाईँले एक महिनाको दशंश नेपालको चर्चलाई दिनुपर्छ भने एक महिनाको दशंश तपाईँले सेवा गर्दै आउनुभएको मण्डलीलाई दिनुपर्ने। इमान्दारी हुनुपर्छ। इमान्दारिता स्वभावले हामीहरूलाई के गर्छ? इज्जती मानिस बनाउँछ, हामीलाई सजाउँछ। त्यो स्वभाव भनेको चाहिँ एउटा हाम्रो जीवन सजाउने स्वभाव हो, इमान्दारी स्वभाव। सो दिने कुरामा हामी के अरे इमान्दार हुनुपर्छ, जीवन जिउने कुरामा हामी इमान्दार हुनुपर्छ, हाम्रो चरित्रमा इमान्दार हुनुपर्छ, हामीहरूको स्वभावमा इमान्दार हुनुपर्छ, हामीहरूको रहनसहनमा इमान्दार हुनुपर्छ, हामीहरूले बोल्ने कुराहरूमा इमान्दार हुनुपर्छ। हाम्रो सम्पूर्ण जीवन इमान्दारी भित्र रहनु पर्दछ। सो यहाँनिर परमप्रभुले भन्न खोज्नुभएको के हो त भन्नुहुन्छ भनेदेखि हितोपदेशको पुस्तकमा भन्न खोज्नुभएको कुरा यही हो, हे मेरो छोरा, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। सो आजको शिक्षा के हो त? आजको शिक्षा के हो? इमान्दारी। सो हामी सबै कुरामा के हुनुपर्छ? इमान्दारिता। किनकि हामी परमेश्वरका प्रिय छोराछोरी, हामी धर्मी जाति हौँ, हामी सन्तहरू हौँ। हामीहरूले परमेश्वरको देखासेखी गर्नुपर्छ, जसले तपाईँ र मलाई बचाउन आफूलाई अर्पण गर्नुभयो। अब तपाईँ र मेरो पालो हाम्रो जीवनलाई उहाँको निम्ति अर्पण गर्ने, हाम्रो पैसा उहाँको लागि अर्पण गर्ने, हामीहरूसँग भएका दान प्रदानहरू उहाँको सेवाको लागि अर्पण गर्ने पालो तपाईँ र मेरो। जब हामी अर्पण गर्छौँ तब परमेश्वरले त्यसमा थप्दै लैजानुहुन्छ, त्यसमा आशिष दिँदै लैजानुहुन्छ। हालेलुया। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर, हामीहरूलाई प्रेम गर्नुहुने, हामीहरूलाई अनुग्रह गर्नुहुने, हामीहरूलाई कृपा गर्नुहुने, हामीहरूलाई दया गर्नुहुने प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आजको वचनको निम्ति तपाईँलाई धन्यवाद। यदि कुनै दिन कुनै ठाउँ हामीहरूको जीवनबाट हामी बेइमानी गरेको भएदेखि प्रभु, यसै समय हामी आफ्नो बेइमानीपनको, आफ्नो बेइमानी भावको पश्चाताप गर्दछौँ। प्रभु, तपाईँका पुत्र येशूको रगतले हामीहरूलाई धुनुहोस्, हामीहरूलाई पखाल्नुहोस्, हामीहरूलाई शुद्ध्याउनुहोस्, सिद्ध बनाउनुहोस्। हाम्रा सिन्दुरे रङका पाप भए पनि प्रभु, ख्रीष्टको त्यो पवित्र रगतले धोई पखाली हामीहरूलाई हिउँ जस्तै सेतो, तपाईँको अगाडि धर्मी र पवित्र तुल्याउनुहोस्। तपाईँका पवित्र आत्माले हामीहरूलाई चोख्याउनुहोस् र प्रभु, तपाईँका पवित्र आत्माको शक्तिमा इमान्दारी भएर जीवन जिउन हामीहरूलाई आजै यसै समयदेखि सहयोग र सहायता गर्नुहोस्, ताकि हामीहरूले आफ्नो जीवन, आफ्नो सम्पूर्ण जीवन एउटा सुगन्धित भेटीको रूपमा तपाईँमा अर्पण गर्न सकौँ, तपाईँलाई चढाउन सकौँ।
र तपाईँको निम्ति जिउन सकौँ, ताकि हाम्रो जीवन, हाम्रो स्वभाव, हाम्रो रहनसहन, हाम्रो चरित्र, हामीहरूको भौतिक कुराहरू सबै तपाईँको सेवामा एउटा सुगन्धित बलिदान हुन सकोस्। त्यसको निम्ति हामीलाई तयार गर्नुहोस्। धन्यवाद छ। सबै कुराबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको आदर सम्मान गर्दछौँ र सबै बिन्ती प्रार्थना तपाईँको चरणमा तपाईँका पुत्र येशू प्रभुद्वारा गर्दछौँ। ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।